Hello guys, look at me.
यहाँ एक तपस्वी बस्नुभएको छ ध्यानमा, एकदम ध्यानमा बस्नुभएको छ तपस्वी। ल अहिले चाहिँ हामी यहाँ दिपक र म चाहिँ अहिले पावर गाइस, अहिले हामी चाहिँ पावर हाउस आइपुगेको छ। भान्जा चाहिँ भान्जीलाई लिन जानुभएको छ। फेवा पावर हाउस हेर्नको लागि चाहिँ आइएको छ। यता देख्न सक्नुहुन्छ, यता चाहिँ पौडी खेलिरहेको छ। मित्रहरू, अहिले हाम्रो भान्जा भान्जी पनि आइपुग्नु भएको छ। हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ है। हामी चाहिँ झरनातर्फ अगाडि बढिरहेका छौँ। यो चाहिँ ओह्रालो छ, जान सकिन्छ?
पौडी खेल्ने ठाउँ तल नि छ कि?
छ। के छ हाम्रो सानो भान्जी चाहिँ पौडी खेल्ने रे? हो भान्जी? ओहो, एक्सपेरिया त कडा हो नि फेरि पौडीको लागि त।
जिम्नास्टिक हान्ने ठाउँ छ छैन होला?
छ छ। ल हाम्रो भान्जा भान्जी चाहिँ ओह्रालो झर्दै हुनुहुन्छ।
Hello guys, look at me.
भान्जी चाहिँ झर्दै हुनुहुन्छ। यता यस्तो झरनाहरू छ, देख्न सक्नुहुन्छ साथीहरू। यता छौँ हामी चाहिँ। हजुर। ल झरनातर्फ बढ्दै हुनुहुन्छ अगाडि हाम्रो दिपक। ल दिपक। गाइस, हामी चाहिँ यता छौँ गाइस। ठिक छ, म यतैबाट अवलोकन गर्दैछु। ल मोबाइलले चाहिँ अल्ट्रा वाइड नभएको कारणले चाहिँ।
Solo pasan días siento que soy mala, porque no me aguanto drama de nada. Dime si vienes a mi cama, a mi cama, a mi cama, a mi cama. Dime si vienes a mi cama, a mi cama.
अहिले हामी चाहिँ अगाडि झरनामा चाहिँ नुहाउन अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ छहराको चाहिँ करेन्ट एकदमै कडा भएको कारणले चाहिँ छहरा मुनि चाहिँ बस्न नसकिने रहेछ। यहाँ चाहिँ अहिले हामी पौडी खेलिरहेका छौँ। दह गहिरो नभएको कारणले खासै मजा त यहाँ आएन।
हामी चाहिँ एडजस्ट मात्र गऱ्यौँ। यस्तै छ गाइज, हेर्दै रहनु होला, रमाइलो हुनेवाला छ।
एक्सपेरिया माछा छोप्दै यता एक्सपेरिया यता चाहिँ हामी पौडी खेल्दै नुहाउँदै हामी चाहिँ अहिले पावर छोप्यौँ। निकै रमणीय ठाउँ छ। भान्जीले चाहिँ यहाँ माछा छोपेर लिएर आउनुभएको छ। यहाँ एक तपस्वी बस्नुभएको छ ध्यानमा, एकदम ध्यानमा बस्नुभएछ तपस्वी। गाइजहरू अहिले चाहिँ हामी पावर हाउसको झरनाहरूमा अवलोकन गर्दैछौँ। यता हुनुहुन्छ भान्जीहरू, हाम्रो दिपक चाहिँ त्यहाँ नजिकै बसेर हेर्दै हुनुहुन्छ। म चाहिँ यता छु गाइज। अब हामी केही समयपछि चाहिँ भेट्दा हुन्छ। अब हामी चाहिँ थोरै समय मात्र रोकिसकेको छौँ, त्यसपछि हामी चाहिँ फर्किन्छौँ। ल गाइस, यस्तो छ यहाँ चाहिँ, यहाँको चाहिँ परिवेश चाहिँ यस्तो छ है गाइजहरू, देख्न सक्नुहुन्छ। निकै चाहिँ मनोरम ठाउँ। यता हुनुहुन्छ हाम्रो भान्जा भान्जीहरू। यता निकै भिडभाड छ, झरनाकोमा नुहाउनेहरूको भिडभाड छ। ल गाइज, अब हामी चाहिँ फर्किन लागेको। अब चाहिँ हामी अलि पछि नै भेट्छौँ।
यहाँ पानी आउँदो रहेछ यहाँ।
भान्जी के छ, भोक लागेको होला हाम्रो गाउँ भान्जीलाई? हिँड्न नसकेर बोकेर हिँड्दै हुनुहुन्छ दिपक चाहिँ।
हेर तिम्रो अब युट्युबमा आउँछ हेर न।
अब भान्जी रिसाएको पनि आउँछ ल युट्युबमा। ल अब बोकेर तपाईँ उकालो जान सक्नुहुन्छ नि भान्जा? त निकै उकालो छ।
के साह्रो हो के उकालो पनि अप्ठ्यारो उकालो।
ल अब हामी चाहिँ उकालो उक्लिँदै हो, एकदमै चाहिँ गर्मी छ, निकै उकालो
गाह्रो भएको अवस्था आयो बोय।
गाह्रो भइरहेछ।
छोरी बारे भयो।
उकालो उक्लिसकेपछि चाहिँ यहाँ विश्राम मार्दै हुनुहुन्छ हाम्रो भान्जा भान्जीहरू, निकै शिथिल हुनुहुन्छ,
म त मरे।
पसिनाले एकदमै लचप्पै भिजेको अवस्था देख्न सक्नुहुन्छ गाइजहरू। पसिना यता चाहिँ निकै भिरालो ठाउँ छ।
त्यहाँ पानी।
हाम्रो दिपक भान्जालाई चाहिँ उकालोको गर्मीले नपुगेर दौडिँदै हुनुहुन्छ अहिले।
यताबाट छिटो।
चाहिँ मलाई यहाँ पृथ्वी चोकसम्म छोड्न आउनु भएको छ। अब हामी यहाँबाट छुट्टिन्छौँ। ल गाइज, हेर्दै रहनु होला। ल
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।
ल दिपक।
अब हामी चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन चाहन्छौँ। हस् त, धन्यवाद।